अब रवि लामिछाने पनि त्यसको पनि बाउ हजुर बाउ पो रहेछ। किन व्यवस्थै अपराधीले ल्याएको व्यवस्थामा अपराधीलाई थुनो भन्दै त कारबाही नै हुँदैन। कतिवटा धतुरो रोप्नु, प्रचण्ड धतुरो थाहा छँदैछ, शेरबहादुर धतुरो थाहा छँदैछ, केपी शर्मा ओली धतुरो थाहा छँदैछ, नामले दिन बित्छ। अब गर्नुहुन्छ के? यो जुन महेश बस्नेत त यो चाहिँ अपराधीको नायिकै हो यो। अनि त्यो बहस गर्ने वकिललाई चाहिँ किन कुटेको? तिम्रा वकिललाई कुटो भने चाहिँ के हुन्छ नि फेरि? के भयो एमसिसी आएर नेपालमा? यसको परिणाम त 200 वर्षपछि थाहा हुन्छ, अहिले होइन। यही एमसिसी टेकेर जब अमेरिकन सेना र हेलिकप्टर नेपालमा आउँछन् अनि त्यतिखेर थाहा हुन्छ। जसले निर्णय गरेर लगानी गर्यो नि त्यसलाई भ्रष्टाचार मुद्दा हाल्छु। अपराधका यिनीहरू विशेषज्ञ हुन्। विद्यासुन्दर शाक्य भएको भए त यो नर्क भइसक्थ्यो।
दर्शकवृन्द नमस्कार। हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिको बारेमा कुराकानी गर्नेछौँ। बालकृष्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
बालकृष्ण सर, तपाईँ राज्यको धेरै चिन्ता लिने व्यक्ति भएको कारणले गर्दाखेरि पनि यो देश कता हिँडिरहेको छ भनेर तपाईँलाई सोध्न मन लाग्यो। यति बेला सरकार पनि निहालेकै हुनुहुन्छ, प्रतिपक्षी दलहरूलाई पनि निहालेकै हुनुहुन्छ। यति बेला प्रचण्डलाई फुर्सद मिलेछ कि क्या हो? देश दौडामा छन् र अहिले बल्ल उनी जनयुद्धका घाइते, अपाङ्ग, बेपत्ता भएका परिवारहरू, शहीद परिवारहरूलाई सम्झिँदैछन् र उनीहरूसित सँगै बसेर टपरीमा खाना खाएर अगाडि बढिरहेछन्, देश दौडामा छन्। प्रचण्डले यो टपरीमा गर्न खोजेको राजनीतिलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब प्रचण्ड फेरि जनतालाई र देशका नागरिकलाई ठग्न थाले। हिजो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय व्यवस्थालाई जरैदेखि उखेलेर फालो। नेपालको राष्ट्रियता खतरामा आयो। भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादले देश खानै भए भनेर रोल्पाका मगरलाई, सोझा मगरलाई सुरुङ खन्न लाए। अब आउँदाखेरि त सबभन्दा बढी चाहिँ एजेन्ट रहेछ चाहिँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको। अनि सबभन्दा प्रिय रहेछ फेरि समाज यो चाहिँ संसदीय प्रणालीको। अब फेरि जनतालाई झुक्क्याउनका लागि सोझा जनतालाई सँगै बसेर मासु भात खाएपछि अब प्रचण्ड भनेको त महान रहेछ भनेर फेरि भोट हाल्छन्। अनि आफ्नै धन्दा चलाउँछ उसले। चुनाव जितेर आएपछि फेरि अजय सुमार्गी कहाँ छ, उनका व्यापारी कहाँ छन्, के चाहिँ घरधनी के अधिकारी कहाँ छ, अनि माडवारीलाई पैसा कसरी खुवाउने, देश कसरी टाट पार्ने। त्यसैले यो प्रचण्डको जुन हरकत छ नि, नेपाली जनताले बुझ्नुपर्छ यो मान्छे साँचो कुरो गर्ने मान्छे होइन।
भ्रष्टाचारको अन्त्य गर्नका लागि, देशमा सुशासन बनाउनका लागि तपाईँहरू अझै एकपटक हामीलाई 64को हैसियतमा पुर्याउनुहोस्, उनको अनुरोध। म गलत सङ्गतमा रहेछु, काङ्ग्रेसको एमालेको जस्ताको सङ्गतमा भएँ, म अब एक्लै आउँछु, म नै ठिक रहेछु, अरू कोही ठिक रहन्छ, मैले गल्ती गरेर रहेछु, मैले गल्ती सुधारेँ, म सुध्रिएँ, अब सुध्रिएका प्रचण्ड।
अब यो कस्तो हुन्छ भने कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखो, सिधा भयो कि भनेर ढुङ्ग्राबाट फुत्त निकालिदियो, फेरि बाङ्गाको बाङ्गै हुन्छ। प्रचण्ड यो देशको भ्रष्टाचार नियन्त्रण गर्ने मसिया, अरू भन्नै परेन नि। जनसरकार प्रमुख बाबुराम, उसले के भन्यो? गोर्खामा के भन्यो र
बुढी गण्डकीमा के भने?
कञ्चनपुरमा के भन्यो? कञ्चनपुरमा के भन्यो भने पुष्पकमल दाहालले क्यान्टनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो। त्यो कारणले म प्रचण्डसँग अथवा माओवादीमा बस्न सकिनँ भनौँ। त्यसपछि आएर गोर्खामा प्रचण्डले र यी तिनवटा नेताले बुढी गण्डकीमा 3-3 अरब खाए, एनसेलमा 72 अरब खाए, यी भ्रष्टाचारी हुन् भनौँ। पहिले अरूको कुरै छोडिदिउँ न, पहिले त्यहाँबाट थालौँ न त। अनि सहकर्मीका कुरा छन् नि, जनसरकार प्रमुख ऊ सुप्रिमो, ऊ जनसरकार प्रमुख।
सहकर्मीका कुरा सुनौ पहिला।
अनि 60वटा ब्याङ्क लुटेका पैसा कहाँ गए? 60वटा ब्याङ्क त लुटेर टाका गरेर खायौ तिमीले। 10 वर्ष जनता लुटेका पैसा कहाँ छ? विकासका संरचना ध्वस्त पारेका काम कहाँ छ? यो भनेको चाहिँ के हो भने फेरि सापलाई तपाईँले दुध खुवाउनु भयो भने जब साप मस्त हुन्छ त्यसले बिखै उत्पादन गर्छ। पुष्पकमल दाहाल अथवा पुष्पकमल दाहालले प्रतिपादन गरेको अथवा चाइनिजको माओको सिद्धान्त भनेको जनता मार्ने हो, देश मार्ने हो। कम्युनिस्ट कहिल्यै राष्ट्रवादी हुँदैन, यो त अन्तर्राष्ट्रवाद हो यो। अनि कम्युनिस्टले फेरि प्रचण्डले जनता ती सोझा जनतालाई फेरि झुक्याउन थाले।
प्रचण्डले बुझेको माहौल माओ त्यस्तो हो।
माउ त्यही छ, झुक्याउन सक्छ, जहाँ पनि झुक्याउनु। गोर्खा जनतालाई झुक्यायो, किर्तिपुरका जनतालाई झुक्यायो, अनि चितवनका जनतालाई झुक्यायो, हुँदै हुँदै सर्लाहीतिर पनि आएर झुक्याएर चुनाव जितेर आयो। के भयो त? प्रचण्डले, पुष्पकमल दाहालले किर्तिपुरमा चुनाव जितो, किर्तिपुरका जनतालाई के भयो भएन? हिजो चितवनमा जितो के भयो भएन? अहिले गोर्खा पुगिरहेछ। त्यसैले यिनी राम्रोसँग नाटकदार हुने नि, नाटक राम्रोसँग गर्छन्, तर जनताले यिनका नाटक पत्याउनु पर्ने अवस्था छैन। अघि मैले भने 12 वर्ष ढुङ्ग्रामा राख्दाखेरि कुकुरको पुच्छर निकाल्दा बाङ्गाका बाङ्गै हुन्छन्। यिनीहरूको बानी बिग्रिसकेका छ। यी भ्रष्टाचारका एक नम्बर तपाईँको चाहिँ एजेन्ट हुन्। यिनीहरूले भ्रष्टाचार अपराध गर्न मात्रै जानेको छ नि। 17,000 मारेर के भयो त? सम्पन्न भए। अनि गरिबी कहाँ पुग्यो? भ्रष्टाचार कति नियन्त्रण भयो? अहिले देशमा हेर्नुहोस् त आर्थिक अवस्था के छ। 85,000 चान्चुन ऋण पुग्यो। हरेक वर्ष ऋण बढेको बढै छ, थपिएको थपियै छ। त्यो ऋण थपिएको छ भने अनि फेरि पुष्पकमल दाहालका झुटका चाहिँ तपाईँको पुलिन्दा, यो झुटका पुलिन्दाले पुष्पकमल मात्रै होइन, यो व्यवस्थामा ठोरीमा जन्मेका रामलाई दिए पनि प्रधानमन्त्री पुष्पकमल, शेरबहादुर र केपी शर्मा ओलीभन्दा भ्रष्ट हुन्छ। व्यवस्थै भ्रष्ट व्यवस्था छ। यो भ्रष्ट व्यवस्थामा कोही आएर पनि केही हुँदैन। यही व्यवस्था र यही संविधानले यो देश सिद्ध्याउँछ। त्यसैले जनताले पुष्पकमल दाहालका यी झुक्क्याउने कुरामा विश्वास नगरे हुन्छ।
तपाईँले एउटा गम्भीर प्रश्न उठाइदिनु भयो कि बालकृष्ण सर, तपाईँको अभिव्यक्तिको सार यसो मैले बुझ्दाखेरि प्रचण्डले जुन करुणामयी नाटक मञ्चन गरिरहेछन् त्यो गर्नुको साटो आफैले दिएको अभिव्यक्ति बाँकी 12,000 कसले कहाँ बेपत्ता गर्यो, कसले मार्यो, त्यो कसले जिम्मा लिने हो लिनुहोस्, ल 5,000 त बरु माओवादीले मार्यो, हामीले मार्यो, त्यो जिम्मा म लिन तयार छु, तपाईँहरू तयार हो भनेर भने नि, त्यो 5,000 को परिवार खोजेर गएर त्यो परिवारको सहारा बनेर देखाउ प्रचण्ड भन्ने खालको कुरा गर्नु पनि तपाईँले।
फेरि विश्वास गर्नुभयो भने होइन, त्योभन्दा पनि होइन, यी जम्मै नक्कली कुरा हुन्, जनता झुक्क्याउने कुरा हुन्। ठगले पनि पहिले एकदम गजबको चाहिँ राम्रो एकदम आफन्त बन्छ, यसको उनको सैर चाकर गर्छ, अन्तिममा ठगेर हिँड्छ। अहिलेसम्म नआएको प्रचण्डको बुद्धि कति वर्ष भयो भन्नुहोस् त? 51 सालदेखि ऊ मान्छे मार्न हिँड्यो, 81मा आइसक्यो।
51देखि 81मा आइसक्यौँ।
अहिले पनि फेरि यस्ता मान्छेका पछाडि लागेर यस्ता मान्छेका भुलभुलैयामा कोही हिँड्छ भने हामी नेपालीभन्दा मूर्ख अरू कोही पनि हुँदैन। यस्ताका भुलभुलैयामा नलाग्दा राम्रो। त्यसैले अहिले चाहिँ खान पाएको छैन, खान नपाएकाहरूले जनताको घर दैलो देख्नु पऱ्यो, जनताको दुःख देख्नु पऱ्यो, मासु काटेर खानु पऱ्यो। हिजो गाई काटेर खाएका बेला चाहिँ भोज खायो कि खाएन त्यसले? हिजो मन्दिर तोडेका बेला चाहिँ के थियो हालत? त्यसैले यस्ता सब नक्कली कुरा हुन्, यो ठगी धन्दावाला हुन्। यी जे गरे पनि उसको बानी सुध्रिँदैन भने कति भयो त अहिलेसम्म भन्नुहोस् त? 51 सालदेखि 81 सालसम्म 30 वर्ष यो मान्छेले यो देश ध्वस्त पारो। अब भनी सोधा साधा जनताका पछाडि कुद्दैछ, कहिले झापा गरे मरुमा गएर भक्का खाएर हिँड्छ, कहिले मासु भात खाएर हुन्छ। सधैँ खान पाउँछ नि त त्यहाँका जनताले मासु भात। त्यसैले यो जम्मै ठगी धन्दा हो। यसको पछाडि ठगी धन्दाका पछाडि लाग्नु हुँदैन नेपाली जनता। अब फेरि हामी पनि झुक्क्यौँ भने अब फेरि सुध्रिने कुनै उपाय छैन। मारेको त 17,000 टोटल उसले मारेको नि, 5,000 जिम्मा लिएर भन्छ र फायर कसले खोलो पहिले? युद्धमा फायर जसले खोज्छ त्यसको टोटल मरेको जिम्मा त्यसैले लिनुपर्छ। हो, हिजोको राज्यले पनि लियो, तर उसको कारणले मरे नि त मान्छे त। अनि ती बन्दुक र बम कहाँबाट आए त? नेपालका मकैका बोटमा त फलेनन् बम र बन्दुक। अनि भारतका बम र बन्दुक ल्याउने, 45 लाख भारतीयलाई नागरिकता दिने, अनि देशको चाहिँ तपाईँको राष्ट्रियता लगेर भारतमा बुझाउने, देशका नदीनाला जम्मै भारतलाई बुझाउने, अनि अहिले आएर जनतासित बसेर फेरि मासु भात खाने, यो बेकार, यो ठगी धन्दा हो। त्यसैले पुरै 17,000को जिम्मा र यो देश यो अवस्थामा पुर्याउने कोही मान्छे हो भने यो पुष्पकमल दाहाल हो। 1 करोड मान्छेलाई यो मान्छेले विदेशमा लगेटो, रोजगार छैन, शिक्षा सब समाप्त छ, युनिभर्सिटी ताला लागेको छ, कसैको चिन्ता छैन। सत्तारूढ दलका दुईटा पार्टीका विद्यार्थी सङ्गठनले पालै पालो युनिभर्सिटीमा चाबी लाउँछन्, अनि हामी चाहिँ सिङ्गापुर बनाइदिन्छ, स्विजरल्यान्ड हुन्छ, सबले रोजगार पाउँछ भनेर हामी सोझा नेपाली चाहिँ भोट हालेर हिँडेका छौँ। त्यसैले यो जम्मै जनता झुक्क्याउने खेल हो। टोटल 17,000को 60वटा ब्याङ्क लुटेको, 10 वर्ष विकासका संरचना ध्वस्त पारेर देशलाई जुन पछाडि धकेल्ने काम गरेको छ, यो जम्मै काम पुष्पकमल दाहालको काम हो।
यसको भागीदार बन्नुपर्छ।
यसको उसैले जिम्मा लिनुपर्छ। अहिले हेर्नुहोस् त देशको हालत के छ।
अहिले बालकृष्ण सर, तपाईँले यो भनिरहँदाखेरि काङ्ग्रेस, काङ्ग्रेसपछि एमाले, एमालेपछि माओवादी, जनताले त पालै गरेका छन्। अब रासपाको पालो पनि लगाइदिए, तर रासपाको स्थिति पनि देख्नु भएको छ। रासपाको एकजना सांसद अहिले यति बेला भाइरल छिन्, विनिता कठायत, उनले भन्थिन् नि त्यो कृषि समितिको बैठकमा, तपाईँहरू हाम्रो पछि लाग्ने, हाम्रा कुरा गर्ने, रक्सी र मासु खाएर तपाईँहरू गफ दिने, यिनीहरूलाई देश निकाला गर्नुपर्छ भनेर बोल्ने तपाईँ जस्तो महिला नेत्री भनेर उनले एकजना सायद एमालेकै नेत्रीलाई उनले आमै भनेकी छन्, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, तपाईँले यस्तो गलत कुरा गर्नुभएको हो कि होइन भनेर संसदमै प्रश्न उठाउँछु भन्ने खालका कुरा गरिछन् उनले। नेताका चरित्र त्यस्तै नै हो, रक्सी र मासु खाने, अर्कालाई सराप।
अब यो चाहिँ तपाईँ कस्तो हो भने यो व्यवस्था अपराधीले अपराध गर्न र अपराध संरक्षण गर्न ल्याएको व्यवस्था। अपराधी कसरी भने 17,000का अपराधी यो देशलाई यो अवस्थामा पुर्याउने प्रचण्ड, सुत्या ठाउँमा टाउको काट्ने केपी शर्मा ओली, अनि त्यहाँबाट विराटनगरबाट काठमाडौँ ल्याउँदा हाइज्याक गरेर पैसा खाने नेपाली काङ्ग्रेस। उनीहरूको गठले अपराधलाई जोगाउनका लागि आएको। जोगे गिरिबन्धु छानबिन छैन, ललिता निवास माधव नेपाल र बाबुरामलाई मुद्दा लाग्दैन, अनि त्यहाँबाट भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर अमेरिका पठाउने काण्डमा ठुल्ठुला मान्छेलाई मुद्दा लाग्दैन। हुँदै हुँदै त्यो अधिकारी छ नि के विराटनगरको, त्यसलाई पनि मुद्दा लागेन। अर्को कता यता काठमाडौँको एउटा एक कोही अधिकारी नै थरको मान्छे 8 करोड ठगीमा जाहेरी हालेर रहेछ, त्यसलाई तारिकमा छोडिदियो। यो व्यवस्थामा अपराध नगर्ने मान्छेलाई जनताले पत्याउँदैन, भोट हाल्दैन। अनि अपराध गर्ने मान्छेले त अहिले मान्छे मारौँ छैन, अहिले के गर्नु पर्यो भने राति रक्सी खानु पर्यो, एकअर्कालाई गाली गर्नु पर्यो, अनि सकिन्छ भने अर्को दुर्व्यवहार गर्नु पर्यो। त्यही जानेको छ त के गर्छ? यो व्यवस्थामा अपराध नगर्ने र चाहिँ रक्सी नखाने, भ्रष्टाचार नगर्ने, दुर्व्यवहार नगर्ने संसदमा जानुहोस् त 20वटा त लग्ने भएन झन् भयो त। सिङ्गापुर भयो, हिजो 63 सालमा 6 खरब चान्चुन ऋण थियो, अहिले 25 खरब पुग्यो, यिनीहरूकै कारणले होइन। अनि रवि लामिछाने उनकै पार्टीको नेता त थाहा भइहाल्यो, सहकारीको जनता ठग्या पैसा ल्याएर चाहिँ तपाईँको टेलिभिजन चलाउने अनि पैसा भुटेर लगेर चाहिँ तपाईँको चुनाव जितेर ल्याउने। त्यसले जस्तो छ बाबु त्यस्तै हुन्छ छोरो। उयो हाम्रो कहावत छ नि, आमा हेरेपछि छोरी हेर्नु पर्दैन अरे। उनीहरूका मूल चाहिँ आमै हेर्दा कस्तो भएपछि अनि के अधिकारी स्वतन्त्र पार्टी कि संसदको के ठुलो कुरो हो यो त? ठुलो कुरै होइन यो त, आम चाहिँ यो राजनीतिको चाहिँ सदाचार हो यो। अरू काम त छैन नि केही पनि। देश विकास गरौँ छैन, भ्रष्टाचार रोकौँ रोक्नै दिँदैन, विकास गरौँ पैसा छैन। अनि 886 संसद त के गर्ने? बेलुका जम्मै तराईका भट्टी पसलमा र काठमाडौँका भट्टी पसलमा जानुहोस्, हरेक भट्टी पसलमा 3-4 जना संसद भेटिन्छन्। 886 जना छन् यो देशमा संसद।
स्थिति यो छ।
यो स्थिति यो छ, भट्टी पसलमा देखिन्छन्। अनि सङ्ख्या त्यत्रो राखेपछि त हरेकले आखिर अपराधै गर्न जाने आएछ, त्यो बाहेक के जान्नुहुन्छ त यिनीहरू?
बालकृष्ण सर, तपाईँ कानुनको ज्ञाता पनि हो, तपाईँले भन्नुभयो नि सहकारी ठगेका पैसाले रासोपा चलेको रहेछ भनेर। रासोपाका नेता, कार्यकर्ता र समर्थकहरूले धरौटीमा छुटेका रविलाई निर्दोष भएर छुटे भन्ने जसरी प्रचार प्रसार पनि गरिरहेछन् र राज्यले पनि उनलाई निरन्तर धरौटीमा छोडिदिइरहेकै अवस्था हो अहिलेसम्मको अवस्था हेर्दाखेरि। अब तपाईँहरूले यसरी आरोप लगाइरहँदाखेरि उनी विवादित हुन्, धरौटी किन लियो त भन्ने प्रश्न पनि होला। तपाईँले चाहिँ के देख्नुहुन्छ, यो प्रकरण कसरी अगाडि बढिरहेको छ? कतिले राजनीतिक प्रभाव छ भन्छन्, कसैले छैन भन्छन्, अदालतमा प्रभाव पर्दैन भन्छन्, के भन्छन्?
अब यो चाहिँ कस्तो छ भने प्रचण्डलाई बाबुरामले भनेको क्यान्टनमेन्ट कारबाही छुँदैन, अनि उसमा ललिता निवासमा माधव नेपाल र बाबुरामलाई मुद्दा लाग्दैन। भुटानी शरणार्थीमा बालकृष्ण खाँडले तारिकमा छुट्छन्, अनि विशेष अदालतले ललिता निवासमा फैसला गरौँ, नेतालाई मुद्दै लाग्दैन। त्यही मान्यता अन्तर्गत रवि लामिछानेको पनि भनाइ त्यही हो, म उप प्रधानमन्त्री भइसकेँ, म ठुलो मान्छे भइसकेँ, अब मेरा पार्टी र मेरा कुरा त के मुद्दै लाग्न पाउँदैन नि, मुद्दै लाउनु हुँदैन।
म ठुलो मान्छे भइसकेँ, मेरो पार्टीको हैसियत पनि चौथो दल भइसक्यो,
अब जीबी राई कहाँ गयो अहिले कसैले उच्चारण गर्छन्?
जीबी राई जम्मै काङ्ग्रेस एमाले र माओवादीले लुकाए अनि जम्मैको टाउकोमा लगेर जीबी राईलाई हालिदिने। अनि जीबी राईले लिएको लिनमा चाहिँ रवि लामिछानेले चेक काटेर पैसा दिँदा त्यो पैसा रवि लामिछानेले जीबी राईले ल्याएको पैसा मलाई थाहा छैन भन्न मिल्यो। गोर्खा मिडियामा जीबी राईले पैसा ल्याए हरेक सहकारीबाट, त्यो सहकारीबाट चाहिँ तपाईँको सहकारीलाई चेक काट्दा गोर्खा मिडियाबाट रवि लामिछानेले किस्ता र ब्याज बुझाए। त्यो पैसा उन चाहिँ गोर्खा मिडियामा आएको रहेनछ, त्यसरी पैसा ठगी खान पाइन्छ। 75 लाख सहकारीका ठगिरहेछन्। र यो सहकारी चाहिँ के हो भने कानुन बनाएर जनता ठग्ने योजनाबद्ध डिजाइनमा गरिएको ठगीकाण्ड हो यो। त्यही ल्याप्सेस बुझेर रवि लामिछानेले यो पत्ता लगाए, बाटा मान्छे रहेछन्। हेर्नुहोस् त, पहिले बिगो बमोजिम जरिवाना हुन्थ्यो, अनि त्यो पैसा खानेको जसको पेटमा पैसा जान्छ त्यो पनि अपराधी हुन्थ्यो।
अहिले त्यो भएन।
अहिले 70,000 बुझाएपछि पुग्यो। अनि हिजो पुलिसले जतिखेर पनि अनुसन्धान गर्न पाउँथ्यो, अहिले के छ, जहाँ दर्ता भयो त्यो सरकारले चिठी नल्याइकन अनुसन्धान गर्न पाइँदैन। धनराज राईको देखिहाल्नुभयो, लेखा समितिको सभापति ऋषिकेश पोखरेलको देखिहाल्नुभयो। छानबिन गर्ने हो भने यो अहिले भएको मौजुदा संसदमा 75% मान्छे अपराधीमा भित्र छन्। अनुसन्धान गर्ने हो भने ठगहरू छन्, अपराधी भन्नुहोस् न।
ठगहरू।
अनि यो अपराधीको व्यवस्थामा अनि रवि लामिछानेले पनि म पनि अपराधी हुँ त, अरू अपराधी चाहिँ बाहिर चाहिँ सडकमै हिँड्ने, थुनामा नपर्ने, मलाई चाहिँ किन थुनामा पर्ने, स्वाभाविक हो उनको। तर अहिले किन यो काम गरियो त भन्दाखेरि रवि लामिछानेलाई ठेगान लागेन भने फेरि हिजो प्रचण्डले जसरी जनता झुक्क्याएर 2/3 ल्याएको थियो, अब रवि लामिछाने पनि त्यसको पनि बाउ हजुर बाउ पो रहेछ, जनतालाई झुक्क्याएर सिद्ध्याइदिने भयो हाम्रो व्यवस्था भनेर उनलाई अलिकति पखेटा काट्ने योजनाबद्धमा। अब जहाँसम्म उहाँका कार्यकर्ताले हिजो संसदीय समितिले दिँदा क्लिन चिट भन्थे, क्लिन चिट त देखिहाल्नुभयो। अनि काठमाडौँ जिल्ला अदालतदेखि लिएर पोखरा अदालतले दोषी निर्दोषी होइनन्, फलानु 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 प्रमाणले यी मान्छे दोषी सिद्ध हुन्, दोषी गरेको देखिएको कारणले चाहिँ धरोटी मागे भनेको छ।
निर्दोष भन्न मिलेन
यो विकल्प पौडेल भन्ने थियो एकजना, त्यसलाई पनि विशेष अदालतले धरोटीमै छोडेको थियो। अहिले 16 कि 17 वर्ष कैदको सजाय भयो। यहाँ नेपालको हाम्रो देशको अदालतले ठुला मान्छेलाई थुन्दैन, किन व्यवस्थै अपराधीले ल्याएको व्यवस्थामा अपराधीलाई थुन्नु भन्दै त कारबाही नै हुँदैन, देशै चल्दैन। त्यसैले उनी निर्दोष भनेर छोडेको होइन, दोषी भनेर छोडेको
भनेपछि जस्तो बुटोलमा पनि एउटा प्रसङ्ग छ नि, त्यो 2 करोड उनको खातामा जम्मा भएको भन्ने विषयले चर्चा पायो।
हो।
अनि आएर उनले त्यहाँ ऋणको किस्ता पनि तिरेको भन्ने पनि आयो। यी आधारहरूलाई हेर्ने हो भने उनी कतिको कसुरदार हुन् भन्ने
अब त्यो त अदालतले पोखरा र काठमाडौँको अदालतले दुइटैले कसुरदार भएको कारणले धरोटी माग्यो। निर्दोष भए त शुद्ध तारिकमा राख्थ्यो नि। निर्दोष होइनन्, कसुरदार हुन्, पैसा लिएको छ, चेक बुझाएको छ भनेर कसुरदार देखायो।
भनेपछि त्यो धरौटी राखेर जसरी उनलाई बिदा गरियो, त्यो बिदा गरिरहँदाखेरि तिमी कसुरदार हौ तत्कालीन अवस्थामा, त्यसैले तिमीले धरौटी राख्नु पर्यो। यदि तिमीलाई निर्दोष साबित हुने मन छ भने तिमी अगाडि बढ, तिमी अगाडि बढेर आफूले क्लिन चिट लिने काम गर भनेर अदालतले भने जस्तो निरन्तर
होइन, क्लिन चिट त अदालत अब प्रमाण कलेक्सन भइसक्यो, क्लिन चिटको त अगाडि बढ्ने कुनै ठाउँ छैन। तर दुइटै अदालतले उनलाई के भनिसकेको छ भने तिमी दोषी हो है, दोषी भएको कारणले एउटाले 65 लाख लियो, एउटाले 60 लाख दियो, अब हेरौँ न अर्को अदालतले के गर्दो रहेछ। र हाम्रो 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 सिस्टम चाहिँ के छ भने यो व्यवस्थामा चाहिँ ठुला मान्छेलाई मुद्दा नलाग्ने, धन्न मुद्दा लाग्यो भन्नुहोस् न, त्यो चाहिँ रवि लामिछानेको गुनासो हुनसक्छ।
अर्कोले 50, 40, 100।
बाबुराम र माधव नेपाल ललिता निवासमा बस्ने, क्यान्टनमेन्टमा प्रचण्ड बस्ने, अनि चाहिँ भुटानी शरणार्थीमा तपाईँको केपी शर्मा ओली, उनकी श्रीमती र शेरबहादुर देउपा बच्ने, अनि यसमा सहकारीमा मलाई किन मुद्दा, त्यो चाहिँ उनको तर्क राम्रो छ फेरि, किनभने यो देशमा त अपराधीको शासन छ। तर सौभाग्य
नागरिकै नभएको मान्छे निर्वाचन लडेर चुनाव जितेर गृहमन्त्री भइसक्यो।
भइसक्यो त अब जनताले त्यस्तालाई पत्याइदिन्छ, गर्नुहुन्छ त कि दोष त जनतैमा छ नि त। हामी जनता राम्रो मान्छे छान्न सक्दैनौँ।
नराम्रो बिउ रोपेपछि के हुन्छ? नराम्रै फल्छ। धतुरो रोपेर गुलाब फुल्छ र फुल्दैन नि। कतिवटा धतुरो रोप्नु, प्रचण्ड धतुरो थाहा छँदैछ, शेरबहादुर धतुरो थाहा छँदैछ, केपी शर्मा ओली धतुरो थाहा छँदैछ, माधव नेपाल धतुरो थाहा छँदैछ, अनि अर्को एउटा धतुरो रोपिदिए,
नाम लिए दिन बित्छ,
नामले दिन बित्छ। अब गर्नुहुन्छ के? उनको तर्क चाहिँ एउटा राम्रो के हुनुहुन्छ, अरू अपराधीले झेल्नु मुक्ति भने मलाई किन छुट्न हुने, म पनि त जनताबाट भोट लिएर आएको मान्छे भन्ने तर्क उनको हुनसक्छ। तर अरूमा चाहिँ राज्य ठगिएको, यसमा चाहिँ जनता ठगिएका। जनता ठगिएको मुद्दामा चाहिँ कानुनले मिलापत्र गर्न पनि पाइँदैन। त्यो पैसा दिन्छौ भने मात्रै मिलापत्र हुन्छ, नभए दुनियाँको बिगोमा सरकारले मुद्दा फिर्ता लिन पनि पाउँदैन।
क्षतिपूर्ति बिना
क्षति फिर्ता बिना केही पनि हुँदैन। खाना त खानुभयो उहाँ, व्यवस्था राम्रो, अवस्था मात्रै नराम्रो। तर राम्रै व्यवस्थाले मुद्दा लगाइदियो नि त फेरि।
अवस्था फेर्न आएको
अनि चुनाव जितेको पनि थाहा पाइहाल्यो त। करोड करोड हो, के कुन ठाउँ के उद्योग रहेछ रवि लामिछानेको? 2-2 करोड खातामा आउँदो रहेछ। के कारखाना छ, के व्यवसाय छ? अनि म त एकदम स्विट सेयर लिएको भन्दा काठमाडौँ जिल्लाले भनिदियो तिमीले निवेदन दिएर सेयर पाऊ भनेर मागेका छौ। स्विट सेयर केही पनि होइन, त्यसका तिमी लगानीकर्ता हौ, त्यसको सञ्चालक हौ भनेर प्रश्न भनिदियो। एउटा दक्षिण भारतमा एउटा भाषा छ, कुकुरलाई लाठीले हिर्का, लौराले हिर्का भनौँ भने उनीहरू के भन्छन् अरे भने कुकुरजीको लाठीजी से मारोजी भन्छन् अरे। अदालतले त्यही भनिदिएको। रवि लामिछानेजी तपाईँ यो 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 प्रमाणले त अपराधी हुनुहुन्छ नि त तपाईँ। अब उनका साइबर सेल छँदैछन्, क्लिन चिट किन गएको त भैरवामा? क्लिन चिट भएकामा क्लिन चिटमा 60-65 लाख धरोडी किन मागेको त? अनि त्यो बहस गर्ने वकिललाई चाहिँ किन कुटेको? तिम्रा वकिललाई कुटो भने चाहिँ के हुन्छ नि फेरि? सहकारी पीडितले तिमीले सफाइ पाउनुपर्छ भन्ने तिम्रा पनि वकिल छन्, सहकारी पीडितले आएर कुटिदियो भने के हुन्छ? तिम्रो विरुद्धमा चाहिँ बोल्नै नपाउने कुन तानाशाह आयो यहाँ? मुसोलिनी आयो कि हिटलर आयो कि के हो यो? बाँकी कुरो जनताले बुझ्ने। कस्ता मान्छे हामी छान्दा रहेछौँ। जनताले छनौट गरेका मान्छेको जम्मै अनुहार हेर्नुहोस् त, जनताको छनौट ठिक देखिँदो रहेछ कि बेठिक देखिँदो रहेछ? हामी जनता राम्रो उम्मेदवार अथवा राम्रो जनप्रतिनिधि छान्न सक्दैनौँ हामी नेपाली जनता। अनि हामीहरूलाई नै प्रजातन्त्र चाहिने, फेरि प्रजातन्त्र चाहिँ चाहिने, प्रजातन्त्रमा दिएको हतियार चाहिँ ठिक ठाउँमा प्रयोग गर्न नसक्ने। पुलिसलाई बन्दुक किन दिइन्छ? त्यसले ठिक ठाउँमा बन्दुक पड्काउँछ भनेर। जथाभावी बन्दुक सडक सडकमा बन्दुक पड्काउन थाल्यो भने त्यसलाई बन्दुक दिनुभयो। अहिले नेपाली जनतालाई जुन हामीहरूले भोट दिने बन्दुक दियौँ, त्यो बन्दुक ठिक ठाउँमा प्रयोग भयो त? एउटा ठिक मान्छे देख्नुहुन्छ त? देख्नुहुन्न। भनेपछि यो बन्दुक जनतालाई बन्दुक जुन हातमा हामीहरूले भोटको जुन बन्दुक थमाइदिउँ नि, त्यो बन्दुक थमाउने बेला भएको रहन्छ। अरू देशमा छ त ठिक उम्मेदवार छन्छ, तर हाम्रा देशमा अपराधी मात्रै खोजेर हिँड्छ। हेरौँ त कति कति राम्रो गरे त, भयो त भएन,
बालकृष्ण सर, तपाईँले राम्रो गरेनन् भन्नुहुन्छ। शेरबहादुर देउवाले केही दिन अगाडि के भनिदिए भने एमसिसीलाई सम्झिए उनले एकपटक फेरि भन्छन् एमसिसी ल्याएर कति राम्रो रहेछ भने सार्वजनिक रूपमै एमसिसी त्यति बेला हामीलाई पास गर्न कम दुःख भयो, धेरै गाह्रोले पास गरेको हामीले एमसिसी।
राम्रो भयो।
अहिले आएर बल्ल नेपाली जनताले बुझ्दैछन् एमसिसी भन्ने राम्रो रहेछ भन्ने। जनताले बुझ्दैनन्, बिस्तारै बुझ्ने कुरा हो, तर हामीले त बुझ्नु पर्यो नि त कुन कुरा दीर्घकालीन छ कुन कुरा दीर्घकालीन छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। उनी कस्तो संवेदनशील भएर बोल्छन्।
अब यो चाहिँ के हो,
अब यससित सँगसँगै एउटा प्रसङ्ग जोड्न चाहेँ बालकृष्ण सर, किनकि यससँग जोडिएको विषय भएको कारणले गर्दाखेरि अमेरिकी राष्ट्रपति ट्रम्प यति बेला एक्सनमै छन्। उनले धेरैवटा विधेयकहरू ल्याउने ओर्ने यताउति विभिन्न महत्त्वपूर्ण निर्णयहरू अमेरिकाका लागि होस् या विश्वलाई प्रभाव पार्ने गरी, किनभने अमेरिकाको निर्णयले विश्वलाई प्रभाव पार्छ। 90 दिनका लागि अन्तर्राष्ट्रिय सहयोगहरू सबै रोकिदिने भने उनले जुन दिइरहेको थियो, दिँदै आइरहेको 90 दिनका लागि अन्तर्राष्ट्रिय सहयोगहरू रोकिदिने भनेर भन्यो। कतिपयले चर्चा के पनि सुरु गरिरहेछन् भने त्यसो भए 90 दिनका लागि एमसिसी परियोजना पनि रोकिएको हो भन्ने खालको चर्चा पनि गरिरहेछन्,
यो रोकिएको जुन एमसिसी सम्झौता अन्तर्गत किस्ताबन्दीमा पैसा आउँछ नि, त्यो किस्ताबन्दीमा अब 90 दिन रोकियो। अब अमेरिकन सरकारले अथवा अहिलेको ट्रम्पको सरकारले विदेशमा दिएको हाम्रो अनुदानका पैसा कुन दिने र कुन नदिने
क्याटेगोरी छुट्याएर।
क्याटेगोरी उसले छुट्याउने।
अब अमेरिकनले नेपालमा एमसीसी बनेर 55 करोड डलर लगानी गर्दा अमेरिकालाई के फाइदा हुन्छ? हिजो योभन्दा अगाडिको चाहिँ बाइडेनको प्रशासन संसारभरमा आफ्नो प्रभुत्व राख्ने, हरेक देशमा सेना राख्ने, हरेक देशको झैझगडामा पैसा दिने, चाहिँ बन्दुक दिने, हतियार दिने त्यो काम गरेको थियो। अहिले ट्रम्प के भन्न थाल्यो भने पहिले अमेरिका विकास गर्छु म। अमेरिकामा थोत्रा पुल छन्, अमेरिकामा थोत्रा सडक छन्, हो अमेरिका पुरानो जस्तो बनाऊ, अमेरिकाको दुर्दशा छ, तर आफ्नो दुर्दशा राखेर संसारमा भाँडभैलो गर्न यो भनेको चाहिँ इन्डो पेसिफिक अन्तर्गत हो।
मेक अमेरिका ग्रेट अगेन,
अब उसले इन्डो पेसिफिककै चाहिँ तपाईँको ट्रिटीलाई अगाडि नबढाउने भनेपछि अब यो सङ्कटमा पऱ्यो। अब शेरबहादुरले राम्रो के राम्रो दियो त? एमसीसी प्रोजेक्ट नेपालमा आएर के राम्रो भयो? गरिबी घटो, अनि त्यहाँबाट चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क भयो, भ्रष्टाचार निःशुल्क चाहिँ घटो, के भयो एमसीसी आएर नेपालमा? यसको परिणाम त 200 वर्षपछि थाहा हुन्छ, अहिले होइन। यही एमसीसी टेकेर जब अमेरिकन सेना र हेलिकप्टर नेपालमा आउँछन् अनि त्यतिखेर थाहा हुन्छ। र संसारमा देश विकास गरेको आफ्नै पाखुरीले देश विकास गर्नुपर्छ। अमेरिकाले कसले सहयोग गरेर अमेरिका विकास भएको, चीन कसले सहयोग गरेर विकास भएको, जापान कसले सहयोग गरेर विकास गरेको, अनि विदेशी पैसा ल्याउने, आफ्ना पाखुरी चाहिँ विदेश निकासी गर्ने। यो देश विकास गर्ने हो भने हार्डवेयर बाहेक सफ्टवेयरमा कुनै पनि विदेशी सहयोग ल्याउनु हुँदैन। हार्डवेयर भनेको उद्योगमा ल्याऊ, सडकमा ल्याऊ, पुलमा ल्याऊ, ठुल्ठुला आयोजनामा ल्याऊ। अहिले जम्मै चाहिँ पैसा चाहिँ उत्पादनमूलक र विकासमूलक काममा।
उत्पादनमूलक काममा मात्रै ऋण लिनु पर्यो।
अहिले जम्मै यो चाहिँ पार्टी चलाउने, राजनीति चलाउने, आफ्नो सिद्धान्त र एमसिसीका लागि आएको जुन ऊ छ नि, एमसिसीको लागि आएको त्यो भित्री यही भन्नुहोस् न, मेलम्ची आयोजना हेर्दाखेरि हामी मेलम्ची आयोजना भन्छौँ पानी, तर 46 साल पछाडि यी दललाई चाहिँ विदेशीले दिएको पैसा हो यो।
आधा पैसा सकियो, अहिलेसम्म केही पनि भएको छैन।
यही मेलम्चीबाट खाऊ है तिमी। हेर्नुहोस् त मेलम्चीको दुर्दशा। अब यो दुर्दशा फास्ट ट्र्याकमा हुँदैछ, फास्ट ट्र्याक बन्दैन। मेलम 20 वर्ष पछाडि धकेल्छन् यिनीहरू। योभन्दा केही समय अगाडि राष्ट्रपति गए, त्यो बनाउन होइन बन्द गर्न गएका। त्यसैले शेरबहादुर देउपाले भनेको एमसिसी राम्रो हो भन्ने कसले भनौ? अमेरिकन एजेन्टले भनौ होला, शेरबहादुरले भन्ने होला, आर्जु देउपाले बेलुका सुत्ने बेलामा एउटै खाटमा भने होला, अरू दुनियाँले भने त मैले सुनेको छैन। यो त गलपासो हो, कुन दिन गलपासो तान्नी तन्किन्छ अनि त्यतिखेर ज्यान जान्छ। त्यसैले यो कुनै पनि हाम्रो हितमा छैन। यिनीहरूले यो देश विकास गर्न 4-5 वटा उदाहरण दिउँ न। एउटा मेलम्ची हालत देखिहाल्नुभयो, अर्को पोखरा एयरपोर्ट हेर्नुहोस् त।
एकदमै
हाम्रा देशका नेता, हाम्रा देशका प्रशासक, हाम्रा देशका चाहिँ तपाईँको बुद्धिजीवीले ल्याएको प्रोजेक्ट पोखरा अनिकालको ढिकी। अर्को आयोजना
रनवेमा ल्याउ लाग्ने अवस्थामा छ।
हेर्नुहोस् भैरवा एयरपोर्ट, मेलम्ची, हाम्रा विकासका आयोजनाको हालत। अनि हेर्नुहोस् फास्ट ट्र्याक, हेर्नुहोस् त पोखरामा एयरपोर्ट चल्छ कि चल्दैन, प्रतिवेदन त होला, त्यहाँ प्लेन आउँछन् कि आउँदैनन्, भारतले ल्याउन दिन्छ कि दिँदैन। भैरवामा चाहिँ मान्छेले एयरपोर्ट बन्ने भनेर पैसा खनाएर हुटेर जग्गा भाउ त्यहाँ 1 को 25 पुगेको थियो, अहिले फेरि एकमा झरो। त्यहाँ भारतले एयरपोर्टमा ल्यान्डिङ गर्न दिन्छ कि दिँदैन, त्यहाँ माथि आकाशमा घुमाउन पाइन्छ कि पाइँदैन, भारतको स्वीकृति छ कि छैन भनेर बनाउने कि बनाएर अनि माग्न हिँड्ने?
यहाँ बनाएर माग्न हिँड्यो, यहाँ
तपाईँ जम्मै जम्मै पानी दाउरा खोजेर भात पकाउने कि भात पकाएर अनि पानी खोज्न हिँड्ने? पहिले त भात पकाउनु भयो तपाईँले भैरवा एयरपोर्ट, अनि अहिले पानी भारतसित तपाईँको मलाई एयरपोर्टको रुट देऊ भनेर करार हुन्छ। त्यसैले म यो भए त यो देशको शासन भए त्यो भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको जसले निर्णय गरेर लगानी गर्यो नि त्यसलाई भ्रष्टाचार मुद्दा हाल्छु। यो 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 नगरिकन किन यो बालुवामा लगेर तपाईँले पानी खन्याउनु भयो?
एयरपोर्ट चलाउला ठिक छ, बनिसकेको संरचना प्रयोगमा ल्याउला, तर गलत लगानी गर्यो भनेर कारवाही हुने हो।
गलत लगानी गर्यौ नि त तिमीले, त्यसको त उत्पादन आउनु पर्थ्यो नि त। उत्पादन नआएर लगेर चाहिँ बालुवामा पानी हालेको के भयो त कुरो? अनि केपी शर्मा ओली जान्नुहोस्, भ्यू टावर अहिले त भाडा लाउँदैछ अरे, भ्यू टावर भयो, विकास भयो। त्यसैले यिनीहरूको हातबाट अपराधका यिनीहरू विशेषज्ञ हुन्। कसरी मान्छे मार्नुपर्छ, कसरी हाइज्याक गर्नुपर्छ, कसरी टाउको काट्नुपर्छ, कसरी गिरिबन्धु खानुपर्छ, कसरी ललिता निवास खानुपर्छ, एकदम राम्रो ज्ञाता हुन्। देश विकास गर्न अपराधीले देश विकास गर्न सक्दैन। त्यसैले अब नेपाली जनताले यिनै अपराधीबाट मुक्त कतिखेर हुन्छन् म सक्दिनँ, तर दुर्भाग्य के हो भने जनतालाई गरिब बनाइदिएछ, हिटलरको रातो भाले बनाइदिएछ। 5 वर्षमा एकचोटि मासु भात खान पाइन्छ। शेरबहादुर देउपाले 5000 पर भोट र भोज खुवाएर चुनाव जिताएको होइन यो निर्वाचन आयोग के हेर्न भइरहेछ। त्यसैले हाम्रा जम्मै प्रशासन संरचना समाप्त भए, बाँकी कुरो जनताले जान्ने।
बालकृष्ण सर, हामी अन्त्यमा पनि छौँ। तपाईँ काठमाडौँवासी भएको कारणले गर्दाखेरि एउटा प्रश्न सोध्न मन लाग्यो अन्त्यमा, किनभने अहिले यति बेला युवा नेता एमालेका महेश बस्नेतको एउटा अभिव्यक्ति भाइरल छ। उनले रवि लामिछानेलाई पनि सहकारी ठग नै भने र बालेन शाहलाई हामीले बनाइदिएको बाटोमा रङ लगाएर गमला राख्दैमा विकास हुने हो, समृद्ध हुने हो, बालेन सिटी रे, के का बालेन सिटी, बाटो बनाइदिने, पुल पुलेसाहरू बनाइदिने, सबै गरिदिने हामी, अनि त चाहिँ गमला राखेर रङ्ग्याएर चाहिँ बालेन सिटी भन्ने। साँच्चीकै बालेनले काम गरेका छन् या छैनन्? तपाईँको दृष्टिकोण बताइदिनुहोस् त मलाई।
यो के हो भने यो काठमाडौँका सडक जम्मै बनाइदिएको कसैले भने राजा महेन्द्रले। यिनीहरूले एउटा सडक बनाएको देखाइदिनुहोस् त। महेश बस्नेतले, महेश बस्नेतका हजुरबाबु केपी शर्मा ओलीले, यिनका चाहिँ समर्थक प्रचण्डले चाहिँ के चाहिँ बनाइदियो भन्नुहोस् त।
राज्य सञ्चालनको ठाउँमा बसेपछि त राज्यलाई आवश्यक पर्ने पूर्वाधार बनाउनु त राज्यको कर्तव्य नै हो नि।
होइन बनाए चाहिँ 46 साल यता महेन्द्र राजमार्ग जस्तो एउटा राजमार्ग बनाऊ, कोदारी राजमार्ग जस्तो एउटा राजमार्ग बनाऊ, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सभागृह र एकाडेमी जस्तो एउटा भवन बनाऊ, के बनाऊ हो। बालेनले ती बनेका चिजलाई रङरोगन गरे, व्यवस्थापन गरे, अलिअलि गमला रोपे, के गरे, हेरे, राम्रो गरे।
संरक्षण गर्ने काम गरे
यही काममा त यिनको चाहिँ एमालेको छ नि, योभन्दा अगाडिको के शाक्य, विद्यासुन्दर शाक्य भएको भए त यो नर्क भइसक्थ्यो।
विद्यासुन्दर शाक्य
बालेनले केही गरेका छन्, तर केही गर्नलाई त संरचना राम्रो हुनुपर्छ नि त, सिस्टम। लडाइँ लड्दा लड्दै चाहिँ तपाईँको सरकारसँग लडाइँ लड्नुपर्छ। उनीहरूको हेर्नुहोस् त सडक सडकमा बिजुलीका पोलका त तपाईँको चाहिँ उसका चाहिँ छ नि ट्रली बसका पोलमा अंशभन्डा भएको छ, त्यहाँ सबै लेख्छ। त्यो भनेको चाहिँ सडक विभागको अरे। सडक खन्ने काममा न्यु रोडको देखिहाल्नुभयो, यिनीहरूको बिचमा लडाइँ छ। त्यसैले यो जुन महेश बस्नेत त यो चाहिँ अपराधीको नायिकै हो। यो अर्को अस्ति यिनका काण्ड 50वटा अदालततिर आए, देखिहाल्यो। यिनका एमाले नेपालमा के गर्यो देखाइदिनुहोस् त। कुन सडक एमाले बनायो? पुतली सडक बनायो कि रामशाह पथ बनायो कि न्यु रोड बनायो कि कालीमाटी सडक बनायो कि बानेश्वरदेखि यहाँदेखि लिएर भक्तपुरको यिनले चाहिँ बनाएकै। बालेनले बनाएकोमा रङ रोगन चाहिँ राम्रै, लाली पाउडर चाहिँ राम्रै लगाइदिएका छन्, तर श्रीमती चाहिँ बुढी नै हो। बुढी श्रीमतीलाई रवि चाहिँ बालेनले लाली पाउडर राम्रो आएछ नि, रुखमा अब रुखा पातमा पनि बिजुलीको बल छ, फेनमा पनि बल छ। अब त्यो किन गरेका छन् नि थाहा छैन मलाई।
होइन, काठमाडौँ एउटा सांस्कृतिक नगरी रमणीय पर्यटकीय ठाउँ भनेर पनि त होला नि।
अनि पर्यटक चाहिँ अपराधीका देशमा पर्यटक आउँछ, मान्छे मार्ने सरकारमा छ, ज्यानको जोखिम राखेर पर्यटक आउँछ।
राति बेलुका
हामी विद्यार्थी हुँदा, हामी आउँदा काठमाडौँमा सडकमा आधी नेपाली र आधी विदेशी हुन्थे बराबर। अहिले विदेशीको अनुहार तपाईँ देख्नुहुन्छ, किन आउँदैनन् भन्दाखेरि नेपालमा हेर नि जम्मै प्रधानमन्त्री के यस्तो अभियोग लागेको, महान प्रतिपक्ष दलको नेता 17,000 मार्ने, ऊ अर्को हाइज्याक गर्ने, अर्को गिरिबन्धु खाने, अर्को ललिता निवास। अहिले विदेशी तर्सिन्छन्, ए यो क्रिमिनल कन्ट्रीमा नजा, कुनै पनि दिन ज्यान जोखिम हुन्छ भनेर पेन्टिङ गरेर बनाएका छन्।
बालेन भ्रममा छन्, पेन्टिङ गरेर बसिरहेछन्, पर्यटक आउला र कमाउला भनेर।
अब खाउला पर्यटक चाहिँ उहाँ गुगल हेरेर बस्छ, है नेपालमा त सब अपराधी मात्रै त छन्, जानु हुँदैन भनेर एउटा पर्यटक आउँदैनन्। त्यसैले जे गरेका छन् बालेनले अपेक्षाकृत राम्रो गरेका छन्, तर यसले पुग्दैन, धेरै काम गर्नुपर्छ नेपालीले।
यो चाहिँ तपाईँको शुभकामना
मेरो चाहिँ शुभकामना।
हवस् बालकृष्ण सर, आगामी अङ्कमा अन्य विषयहरूमा पनि कुराकानी गर्नेछौँ। अहिलेका लागि यो समय र यो संवादलाई यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।